हेलो, नमस्ते सबैजनालाई। Welcome to my another episode, another vlogs. चिसो मौसममा हावा खाँदै खाँदै एक्लै सरर प्रकृतिसँग रमाउँदै, प्रकृतिसँग चाहिँ गफगाफ गर्दै, भलाकुसारी गर्दै, प्रकृतिको चिसो मौसमको आनन्द लिनको लागि चाहिँ चिसो हावामा फ्रेस हुँदै हुँदै चाहिँ एक्लै तपाईँहरूसँग कुराकानी गर्दै अगाडि बढिरहेको छु। यहाँको आजको मौसम एकदम मिठो चिसो, गर्मी, बिहानभरि गर्मी थियो, अहिले चाहिँ साह्रै चिसो भएर चल्दिउँ न त बाहिरतिर भनेर यो खोलाको दृश्यहरू, यहाँको दृश्य अवलोकन गर्दै गर्दै तपाईँहरूसँग आइरहेको छु, तपाईँहरूसँग अगाडि बढिरहेको छु। र म चाहिँ अहिले हिँड्दै हिँड्दै यहाँको यो सानो एउटा बस्तीमा आइपुगेको छु। बस्ती चाहिँ यस्तो खालको छ। यहाँको चाहिँ यो पौराणिक यो प्राचीन घरहरू चाहिँ यस्तो हुने रहेछ यिनीहरूको। पहिला पहिला यो साह्रै पुरानो घरहरू, अब अहिले त प्रायः अपार्टहरूमा बस्नुहुन्छ उहाँहरू। अहिले त अब यस्तो घरहरू प्रायः प्रायः कमै हुन्छ। यो चाहिँ पहिला धेरै पुरानो घरहरू, यो यहाँ यो गाउँ बस्तीमा चाहिँ यस्तो खालको घरहरू देख्न पाइन्छ। अलिकति बाहिर अब सिटीतिर यो खालको घरहरू देख्न पाइँदैन। यो चाहिँ यिनीहरूको चाहिँ यो पौराणिक प्राचीन घरहरू चाहिँ यस्तो खालको हुन्छ। र आउँदा आउँदै बाटोमा यस्तो राम्रो फुलहरू चाहिँ फुलेको देख्न पाइयो। यस्तो मजाले फुलेको रहेछ, राम्रो रहेछ र यसो क्यामेरामा क्याप्चर हानिदिइहालौँ न त भनेर यो फुललाई पनि लिएँ। र वास्तवमा आज म चाहिँ घुम्न भन्दा पनि त्यत्तिकै हिँड्न, अब एक्सर्साइजको लागि चाहिँ आएको हो। अनि हामी चाहिँ यहाँ बाइकमा चाहिँ पेट्रोल सकियो भने चाहिँ पेट्रोल भर्ने ठाउँ चाहिँ यही हो। यहाँनिर आएर भर्छौँ। यहाँ आउनको लागि चाहिँ हामीलाई 2 मिनट जस्तो लाग्छ। यो चाहिँ वरिपरि नै हो। यहाँ म चाहिँ आज हिँडेको हिँडेछु एक्सर्साइजको लागि। रुममा त्यो सुतेर बस्नुभन्दा यसरी हिँड्नको लागि अब रमाइलो हुन्छ नि त। रमाइलो गर्दै म यसरी हिँड्दै हिँड्दै चाहिँ हिँडिरहेको छु। अब हिँड्दै हिँड्दै फर्किन्छु। अनि हिँडेको पनि के भिडियो बनाइराखेको होला भन्नुहुन्छ होला, यसो पछि हेर्न हुन्छ नि त, यस्तो तरिकाले हिँडेको यसरी देखाएको भन्ने हुन्छ नि त। अनि यहाँनिर चाहिँ अब एउटा विद्यालय छ। यो विद्यालय चाहिँ खिम्जे स खोदोङहाक्यो भन्ने विद्यालय चाहिँ यहाँ रहेछ। यहाँभित्र यहाँ देख्नुहुन्छ स्टेडियम जस्तो। यो चाहिँ विद्यार्थीहरूको लागि हो, विद्यार्थीहरूलाई बनाइदिएको ग्राउन्ड। यस्तो यस्तो ग्राउन्डहरू छ। अनि बच्चैदेखिको यस्तो ग्राउन्डमा खेल्न पाउँछन् र पो खेलाडीहरू विश्वकप खेल्ने निस्किन्छन् त केटाहरू, होइन? हाम्रो देशमा खोइ के छ, यो इन्टरनेसनल गेम खेल्ने पनि यत्तिको स्टेडियम छैन। अब यहाँ हेर्नु त, यो यस्तो हुन्छ, यो फुच्चाफुच्चीहरूको लागि बनाइदिएको यो स्टेडियम। यो के कम छ यो स्टेडियम? यस्तो यस्तो स्टेडियमहरू हुन्छ, यस्तो यस्तोमा खेल्छन् सुरु बच्चादेखिको। विश्वकपमा खेलेर यिनीहरूले नखेलेर कसले खेल्छ, होइन त? हाम्रो यहाँनिर एउटा फुटबल किन्न पनि कति गाह्रो हुन्छ। विद्यालयमा खेल्ने ग्राउन्ड हुँदैन। विद्यालय भनेको पनि अब व्यवसायको लागि मात्रै विद्यालय बनाए जस्तो त्यो खालको छ। एउटा सानो घरमा कुचुक्क विद्यार्थीहरू राखेर नखेल्ने हुन्छ। यो बाहिरी एक्टिभिटिजहरू, एक्स्ट्रा एक्टिभिटिजहरू यो खेलकुदको लागि टक्क दिएदेखि हुन्थ्यो नि त यस्तै तरिकाले। हाम्रो देशमा खै त नि खेलकुदको अनि अन्य क्रियाकलापहरू हुनु पऱ्यो नि त, होइन? अनि यस्तो छ यहाँ, यो विकट बस्ती हो नि त यहाँको। यस्तो विकट बस्तीमा पनि त यस्तो दामी छ, यो बाटोघाटोदेखि लिएर अनेक कुराहरू राम्रो छ नि त। निरन्तर अगाडि बढ्ने क्रममा म यहीँ यो वरिपरि विद्यालय वरिपरि छु। विद्यालयको ग्राउन्डहरूदेखि लिएर यो कम्पाउन्ड तपाईँहरूले देखिरहनु भएको छ। यहाँको छोदोङहाक्यो भनेको चाहिँ यो प्राइमरी स्कुल हो सायद। प्राइमरी स्कुलमा पनि यत्रो जाबो, प्राइमरी स्कुलमा यस्तो दामी लगानीहरू गरेर यिनीहरूको विद्यार्थीहरूलाई चाहिँ अगाडि त्यस्तरी सानै बच्चादेखिको राम्रो राम्रो ज्ञान गुण दिएर बाहिरी क्रियाकलापहरूदेखि लिएर सबै कुरामा अगाडि बढाउँछन् र ट्यालेन्ट त्यही तरिकाको हुन्छन्, होइन? र ठिक छ, त्यो पनि राम्रो हो, गर्व गर्न लायक हो। त्यस्तो ठिक छ यहाँको। यहाँनिर यो पछाडिको चाहिँ यो विद्यालय हो। यहाँ म चाहिँ वास्तवमा आज एक्सर्साइजको लागि मात्रै हो, रुममा नबस्ने, सरर हिँड्ने, 2 3 4 किलोमिटर जति हिँड्ने हो भनेर म हिँडेको हिँड्दै हिँडेको हिँड्दैछु। हिँड्दाखेरि बाटोमा देखिएको सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई पनि देखाउँ, सबैलाई देखाउँ, पछि हेर्नुहुन्छ भन्ने हिसाबले पनि मैले खिच्दै खिच्दै हिँडिरहेको छु। यस्तो छ यहाँ वरिपरि चाहिँ बाटोघाटोदेखि लिएर होइन, बस्तीहरूदेखि लिएर चराहरू कराइरहेको छन्। यस्तो छ। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै सानो खालको यो जङ्गलतिरको मेरो यात्रा अगाडि बढिरहेको छ। यहाँ चाहिँ चराहरूको विभिन्न साउन्डदेखि लिएर रमाइलो घमाइलो हावादेखि लिएर आनन्दको स्वरहरू यस्तो सुनसान ठाउँमा, एकान्त ठाउँमा आएर यस्तो सुन्दाखेरि कति रमाइलो हुन्छ नि त, फ्रेस हुन्छ दिमागलाई पनि। यस्तो खालको वातावरणमा चाहिँ अर्कै खालको आनन्द हुन्छ। त्यही भएर चाहिँ म यहाँ आज यहाँसम्म आएको हो। हेर्नु न यहाँ प्रकृति कस्तो राम्रो छ, चराहरूको आवाज, हावाले सुसेलेको कति मजाले सुनिरहेछ। आनन्द फिलिङ इन्जोय भने जस्तै एकदमै इन्जोय भइरहेको छ। हावाले यहाँको रुखको पातहरू हल्लाइरहेको छ। चराहरू, विभिन्न चराहरू आफ्नै पारामा चाहिँ आफ्नै सुरमा चाहिँ कराइरहेको छ। गाउँ बस्तीको मान्छेहरू आफ्नै पारा आफ्नै काममा चाहिँ व्यस्त हुनुहुन्छ। र यस्तो ठाउँमा पनि अब यस्तो राम्रो बस्ने ठाउँहरू बनाइदिएको छ है। त्यहाँभित्र चाहिँ हावा खाने, बस्ने, विभिन्न साथीहरू चाहिँ छलफल गर्ने, पानीहरू राखिदिएको हुन्छ पानी खानको लागि, यस्तो खालको हुन्छ। र म चाहिँ यहाँ निरन्तर अगाडि बढिरहेको छु। यहाँ चाहिँ अब यसरी एक्सर्साइज गर्ने ठाउँ भनेर यहाँ यस्तो बोर्ड राखिदिएको रहेछ। यो बोर्डलाई एकचोटि हामीले हेरौँ अनि हामी अगाडि बढौँ। यहाँको कस्तो रहेछ, यहाँको दृश्य कस्तो रहेछ, दृश्य अवलोकन गरौँ भन्दै यहाँनिर सार्वजनिक शौचालय रहेछ, सार्वजनिक शौचालय रहेछ। चराहरू कराइरहेछ आफ्नै धुनमा, म आफ्नै धुनमा हिँडिरहेको छु। सबजना मान्छेहरू आफ्नो आफ्नो धुनमा चाहिँ छौँ हामी सबैजना। विभिन्न चराहरूको आवाजमा म आफ्नै गतिमा निरन्तर हिँडिरहेकै छु। प्रकृति वातावरणसँग रमाउँदै यस्तो एकान्त ठाउँमा जङ्गलमा घुमिरहेको छु। र यताबाट पनि आउने बाटो रहेछ क्यार, यो बाटो चाहिँ यस्तो छ। अनि यताबाट यसरी हिँडेर जाने। यहाँ के को यो माइकिङ राखेको रहेछ, के को लागि राखेको हो यो, यस्तो खालको माइकिङ पनि देखियो। र अब यहाँ चाहिँ यस्तो झाडीमा पनि एक्सर्साइज गर्ने ठाउँ पनि राखिदिएको रहेछ। यहाँ यी सर एक्सर्साइज गर्न मिल्ने खालको रहेछ। यता यस्तो छ, यता यस्तो छ, झाडी रहेछ, घारी रहेछ, ठिकै छ, घारी नै भए पनि राम्रै रहेछ ठाउँ। यहाँ अरूभन्दा पनि यो बस्न बनाइदिएको यो ठाउँ चाहिँ साह्रै राम्रो लाग्यो मलाई चाहिँ। काठै काठले बनाइदिएको यो हेर्नु त कति राम्रो छ है। आमामामा, यस्तो दामी काठले कति काठ खर्च गरेर चाहिँ बनाएको होला त यो। सट्ट लाएर यस्तो यस्तो काठहरू छ, यस्तो यस्तो दामी बनाइदिएको छ यहाँ बस्नको लागि। बस्दाखेरि हावा कम दामी आउँछ त यहाँ यस्तो वातावरणमा चाहिँ। ल, र म चाहिँ यहाँ एकछिन बसेँ, बसेर हावा खाएँ, सरर चिसो हावा खाँदै विभिन्न चराहरूको मनोरञ्जनात्मक स्वरहरूसँगै लट्ठिएर चाहिँ एकछिन बसेँ। अब चाहिँ म जानुपर्ने हुन्छ, सायद पानी पनि पर्छ होला, पानी पर्न पर्न लागे जस्तो भइरहेछ। त्यही भएर म यहाँबाट सट्ट हिँड्दैछु। यहाँको पनि वरिपरिको दृश्यहरू के कस्तो रहेछ भनेर चाहिँ आज मैले सबै दृश्य अवलोकनहरू गरिसकेको छु। र अन्त्यमा पानी पनि पर्न पर्न लागेको हुनाले अब म पनि जानुपर्ने हुन्छ। अनि आज चाहिँ अब यसो सर्टकट रमाइलोको लागि नभएर एक्सर्साइजको लागि हिँडेको हुनाले त्यस्तो साह्रो राम्रो ठाउँमा त म गएको छैन। यो वरिपरि भए पनि हिँडेको बेला एउटा भिडियो सानो खिचौँ न त भनेर खिचेको। र नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै आजको भिडियोको लागि चाहिँ मैले यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। हस् त, सबैजनालाई नमस्ते, धन्यवाद।